ए म नाङ्गिए। अनि hello guys, welcome back to my new video. नयाँ भिडियो पनि कस्तोबाट गरेँ भन्दा कालोबाट हेर्नु त, यसमा जता गयो नि कालो देखिन्छु यार। म कालो कालो के र त
यो त अन्धकारै अनि लाइट बाले नि देखिन्छ।
ए किन यस्तो यार, रोक्नु यहाँबाट भन्छु होला।
लाइट बालेर हेर्नु
हो ल, अघिको भिडियोलाई लाइट बालेर हेर्नु होला, किनभने त्यहाँ कालो देखियो। अनि अहिले हामी चाहिँ बुटवलको बजारमा छौँ। अहिले यसो चाहिँ भैरवातिर जाने भनेको कि भैरवा एउटा काम छ, भैरवा कामको सिलसिलामा यसो ट्याक्क टुर हान्ने भनेको छौँ। त्यसै अनुसार भ्लग पनि यसो छोटो मिठो बनाइदिउँ न भनेर क्या, त्यही भनेर हिँडेछौँ। ल अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि होराइजन चोकमा छौँ। अब होराइजन चोकदेखि गाडी भैरवा जाने गाडी च्याप समातेर त्यसमा जानु चढेर जानुपर्ने हुन्छ। यहाँ अहिले चाहिँ म र सन्तोष यसो हेलो भनिदियो।
हेलो।
फेरि बल्ल यिनी आएपछि बल्ल उज्यालो भयो यार।
हम तु ऐसा ही है ना।
ल ठिक छ। अनि मेरो कपाल चाहिँ यत्रो छ के अरे देख्नुभयो होला, किन भन्दा मैले मेरो कपाल पाल्ने पनि दुई तिनवटा किसिमका हुन्छन् क्या, कसैको रहर हुन्छ, कसैको बाध्यता हुन्छ। मेरो चाहिँ बाध्यता
बिहा
मेरो चाहिँ गर्लफ्रेन्ड नहुनेसम्म मैले यो व्रत भन्नाले यो के मन्नत मागेको छु, त्यही भएर म कपाल काट्दिनँ। त्यही भएर चाँडै लभ परोस् भनेर तपाईँले पक्कै पनि ऊ गर्न पऱ्यो के भन्छ, तपाईँले नि रिक्वेस्ट गर्न पऱ्यो भगवान्लाई। ल अहिले चाहिँ हामी जाँदैछौँ। अब हामी त्यो रोडमा जान्छौँ, ट्याक्क त्यहाँदेखि गाडी चढेर ट्याक्क त्यहाँदेखि निस्किनु पर्ने हुन्छ।
बाटो क्यारी काट्ने स्टुडेन्ट भयो भने
बाटो काट्दाखेरि स्टुडेन्ट नि हुनसक्छ, त्यही भएर यसो भिडियोमा चाहिँ राख्नुपर्छ कि, यस्तो राखेपछि हुन्छ नि कन्टेन्ट।
गुलियो जेरी हौ तिमी त मेरी हौ।
ए गुलियो जेरी। मेरो भलङ्गा राम्रो मान्छे देख्यो भने भाइरल हुन्छ कि। अहिले हामी चाहिँ गाडी कुरिरहेको अवस्था हो। ट्याक्क यतापट्टि बाटो चाहिँ रोड भयो। ट्याक्क अहिले यहाँ बसेर मस्त यसमा आरएस लगाएर गाडी कुरिरहेको। अघि पो कालो देखिएको थिएँ, अहिले त गोरो देखिएको छु नि।
स्कुल बस आएर कहाँ के हो ये पढेको
स्कुल बसमा लाने दाइ दाइ पढ्यो भन्दाको
डल्ले कार डल्ले कार
कारलाई रोक्ने यार,
डल्ले कार हेर न।
ए डल्ले कार, ए डल्ले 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 कार। तपाईँले देख्नुभयो कि नै कुन्नी डल्ले कार?
आयो आयो बस।
ल बस आयो, हामी त्यो बसमा चढ्नुपर्ने हुन्छ। ल
बज्यो बज्यो बज्यो।
भर्खरै होराइजन चोकदेखि बसमा चढ्यो। यो बसले कतिचोटि रोक्छ, हामी गन्दै जान्छौँ है। पछाडि त राम्रो मान्छे छन्। यसले कालिका चोकमा रोकेको छ, एकचोटि रोको, काउन्ट नम्बर 1।
मङ्गलापुर
अहिले सेकेन्ड टाइम जयकुटीमा रोकेको छ है गाडीले ट्याक्क।
साइड
फाइनल्ली जयकुटीको ओल्लो साइड फेरि अर्को दुईचोटि रोक्यो। कति भयो?
तिनचोटि यस्तो
तिनचोटि भयो। यसै त तिनचोटि रोक्यो। अनि हामी गन्दै जान्छौँ कतिसम्म हुन्छ। फाइनल्ली चारचोटि रोक्यो। अहिले रोकेको छ शङ्खनगरमा, होइन र? शङ्खनगर यतादेखि वनवाटिकातिर गइन्छ। हामी वनवाटिका नजाने, हामी भैरवा जाने हो। भैरवासम्म कतिचोटि रोक्छ हामी त्यो लखनऊ चोकसम्म कतिचोटि रोक्छ भनेर हामी काउन्ट गर्दै हिँडेका छौँ।
लखनऊ चोक
हेर्नु होला ट्याक्क भिडियो। अहिले चाहिँ ड्राइभर टोल रोकेको छ ट्याक्क। अहिले ड्राइभर टोल रोकेको छ। कति भयो?
पाँचचोटि।
पाँचचोटि भयो है। अहिले चाहिँ मणिग्राम आएर रोकेको छ। अनि यो अहिले चाहिँ छचोटि भएको छ होइन ट्याक्क।
यो त मलबारी होइन र?
हजुर
मणिग्राम।
मणिग्राम त खालि। म चाहिँ राजेश हमाल जस्तो देखिएको छु।
मैले त हेर्छु है।
ल म फेरि यता भिडियो बनाइरहेको छु। हुन्छ
ल ल।
अब चाहिँ हामी निस्किनुपर्ने हुन्छ। हजुर दाइ, दाइले केही पनि भनेन, दाइले केही पनि भनेन।
छैन दाइ, झर्ने 60 रुपियाँ एकजनाको।
छैन त पैसा दिएन, यसो माग्ने हुन्छ नि,
सुन्छन् अहिले। रुद्रावती फार्मेसी।
के बाहिर भने
कति हो? लखन चोक।
दिनै पर्ने हो।
दिनै पर्ने त होला कि होइन र?
हामी चाहिँ ट्याक्क नदिने भने तिमी दिन पऱ्यो पछि आएर माग्नु भयो। अनि अहिले भर्खर रोकेको थियो, ट्याक्क भिडियो नि बनाउन पाएन। अहिले कतिचोटि भयो? 7चोटि भयो, 7चोटि भयो रोकेको यहाँ। अहिले हामी आएका छौँ कहाँ?
सुनायक पथ।
कहाँ हो यो ठाउँको नाम भन न।
भलबारी र उसको बिचमा मङ्गलापुरको।
भलबारी र केसको? भलबारी र मङ्गलापुरको बिचमा भलबारी जो छौँ अहिले, ट्याक्क भलबारी छौँ हामी ट्याक्क।
अझ आइए आइए आइयो।
आइए रहेछ त त्यहाँ।
भलबारी यादगार ठाउँ हो।
भलबारी सन्तोषको यादगार ठाउँ हो, किनभने उनको अरू भन्दिनँ होइन,
उनको घर हो।
अरू भन्दिनँ कि बुझ्नेले बुझ, नबुझ्नेले ड्यास ड्यास होइन।
लोका।
भलबारीमा अहिले चाहिँ हामी भलबारीमा रोकेका छौँ।
न्यु पूजन फलफुल तथा किराना पसल।
न्यु पूजन यो प्रमोसन हुन्छ क्या, त्यही पनि भ्युज त आउन्न क्या, त्यही पनि।
ल ऊ देखाउ भलबारीको त्यो नक्सा।
भलबारीको रोक्नु नक्सा देखाउँछु। यही हो भलबारीको नक्सा, हेर्नुहोस् गाइस।
मायादेवी टोल विकास संस्था हार्दिक स्वागत गर्दछौँ। ल जेब्रा क्रसिङबाट बाटो काट्न र बस बाटै।
भयो कि तिमीले मात्र। फाइनली 8चोटि भएको छ रोकेको। अहिले चाहिँ कहाँ रोकेको थियो?
भलबारी पल्लो छेउ
भलबारीको पल्लो छेउ हो, त्यहीँ जो रोकेको थियो। अहिले 8चोटि भयो, हामी गन्दै जान्छौँ।
कोटी हावामा।
फाइनल्ली कोटी हावामा 9चोटि रोकियो। अब चाहिँ कतिचोटि हुन्छ ट्याक्क गन्दै आउँ के अरे। फाइनल्ली 10चोटि भएको छ रोकेको गाडीले, गन्दैछौँ, हार मान्न हुन्न कि यस्तो कुरा। फाइनल्ली हामी लखनचोकमा झर्यो र अनि झरेर त्यहीँ थोरै हिँड्न पऱ्यो भनेर के, किनभने गाडीमा कति बसिरहने। अनि हामी आउँदा चाहिँ ट्याक्क बसले चाहिँ कतिचोटि रोक्यो भन्दाखेरिमा 10चोटि रोक्यो, 11 हो, यहाँसित 11 के, 11चोटि रोक्यो।
यो लुडो खेल्ने जस्तो। 11 11 यहाँसित 11।
त्यही हो, हामीले पुरै गन्नमा सफल भयौँ।
स्केट पार्क र
स्केट यहाँ चाहिँ स्केट पार्क रहेछ, जाऊँ न भित्र के हुन्छ र, उस भरिन्छ कि चालु भरिन्छ।
छोडा। ए ए ए
भाइले के गर्छ? भाइ त लजायो, भाइ लजायो।
बुद्धि र मारी यार हेर्छु भनेको तपाईँ। धनको भारी बोकेर फर्किन्छु यति भन जीवनभर फर्किन्छु कपालु कोरेर कसरी जाने हो राजनलाई छोडेर।
ओ यहाँ फेरि हाम्रा कलाकार दाजु भयो के, तिम्रो गीत सुनेर फेरि सब्सक्राइब गरेको मान्छेले नि अनसब्सक्राइब हानिदिन्छन् भन्न मिल। अनि अरू चाहिँ ठिकै छ ल।
अब 104 10 दिन अब त
अनि यहाँ के हो यस्तो, हेर्नु त यहाँ यस्तो धुलो छ,
पुछेको जुत्तामा धुलै धुलो भयो।
बिचरा पर्ला के गर्छ भन्दा यहाँ त गाडी पनि गइसकेको रहेछ।
पिपल आइयो छुटे पिपल
कहाँ ठुटो?
के रङ
ए ठुटे पिपल आयो, कहाँ छ त ठुटो फेरि?
पिपलको नाम निशानदेही होइन, तिमीले छुटाएको के धनको भारी।
त्यही त यार, लामिछानेलाई न्याय दे भनेर म नाङ्गो जात्रा गर्न थालेको छु भैरवामा आएर, हेर्नुहोस् है। ए म नाङ्गिएँ अनि कपडा लाउँछु यो भयो मेरो।
यो हाम्रो चाहिँ भैरुवाको एरिया है।
यस्तो एरियामा त्यस्तो धेर त मात्र दिइरहेको कति चित्त भयो यार, मजा आयो।
छिटो गर गाडी। खुले आम नाङ्गियान मान्छेहरू यहाँ, यस्ताको त चिमोट दिनुपर्छ।
ए भयो। गाइजहरू यहाँ चाहिँ एउटा खतरा लाइन देखेर चाहिँ ट्रक यो यसमा हेर्नुहोस् है पहिला। के तिमी पर्खिन्छौ र म खाडी जानेलाई, धेरै धेरै बधाई छ तिमी छाडी जानेलाई, तिम्रो जीवन सुखमय बित्योस्, मदेखि धेरै धेरै बधाई छ मदेखि धेरै टाढा जानेलाई। अनि अहिले गाइज हामी चाहिँ भन्नुपर्दाखेरिमा हिँडिरहेका छौँ, किनभने घाम ताप्दै के यस्तो गर्मी छ नि, गर्मीमा घाम ताप्दै हिँडिरहेको छौँ। अनि के गर्ने, यस्तै छ जिन्दगी।
हामी लखन चोकदेखि भैरवा हिँड्दैको कि फेरि, किन भन्दाखेरि त्यहाँ चाहिँ काम थियो थोरै, अनि काम थियो गाडीमा जाने भनेको के अरे गाडीमा नजाने भनेर यत्तिकै हिँड्दै जाने भनेर अनि हिँडिराखेको छ मैले। यस्तै छ। यतापट्टि कुनै कम्पनी रहेछ, कम्पनीको नाम चाहिँ मलाई थाहा भएन।
किन मन पऱ्यो किन्नेहरू यो
हजुर यो किन्ने बाबर यहाँ रहेछ, सम्पर्क पर्दैन घरमा, सिधै आएर यहीँ आएर हेऱ्यो नि त भयो।
सम्पर्क गर्नु होला। बाटाको छेउमा
बाटाको छेउमा ट्याक्क घर जग्गा भएको त्यस्तो भएपछि त बरु केटी माग्न जाँदा नि दिन्छन् नि छोरीहरू।
घर जग्गा
घर जग्गा कहाँ छ भन्दा ए मेन रोडको साइडमा छ भनेपछि त ओहो धनी रहेछ भनेर केटी दिन्छन्। त्यही भएर चाहिँ घर लिन बजारमा लिनुपर्छ बिहा गर्न भयो नि। अब हाम्रो चाहिँ गाउँमा छ, अब बजारतिर खै के गरिन्छ, तर गाउँ नै रमाइलो। अनि अहिले हामी चाहिँ हिँड्दैछौँ, अलिकति धेरै गर्मी भएछ कि पछाडि चाहिँ दामी ब्याकग्राउन्ड आएको थियो। ट्याउटर आयो, ट्याउटर गाइजहरू, ट्याउटर त्यसलाई भन्छ ट्याउटर।
वारी ट्र्याक्टर पारी ट्र्याक्टर, ट्र्याक्टरमा चढेपछि कसले देख्छ र?
ट्याउटरमा ट्र्याक्टरमा चढेपछि कसले देख्ने, सबले देख्छ होइन र? कसले देख्छ र? टिप्पर नै टिप्परको त्यो ट्रालीभित्र सुतेर गए पर बल्ल कसैले देख्दैन। गाइजहरू यहाँ अब बुटोलको बजार पनि जता पनि तपाईँ हिँड्न पऱ्यो भने भैरवा, हामी भैरवा छौँ, भैरवाको बजारमा हिँड्न परेछ भने पैसा छैन भने एउटा आइडिया छ के, किन भन्दा बाटो हेर्नु न यत्रो परसम्म छ।
भैरवाको
अनि यिनी मान्छे गए ल, यिनी अब त्यो बाटो त्यहाँसम्म छ, ए हिँड्ने हो भने अलि ढिला पुगिन्छ। त्यही भएर दुगुर केटा दुगुर आऊ दुगुर हैट म मात्र दुगुरे, अगाडि मान्छे रहेछ नि के भन्ने होला दुगुर। फाइनल्ली गाइज अब हामी भैरवादेखि बुटोलतर्फ लाग्यौँ, किनभने यताको काम सकियो, सबै काम सकियो। अनि खासै भिडियो पनि बनाएन कि यता, किनभने
सबै काम बन्यो, सबै काम बन्यो, एउटा काम बनेन।
सबै काम भनौँ तर यिनको एउटा काम बनेन। त्यो काम के हो भन्दा अलि सिक्रेट सिक्रेट कुरा त्यो सबै।
बहुत बहुत दुःख लाग्यो। म सेन्टी छु, म स्याड भएको छु, यो मेरो काम नबन्दा बहुत मनमा पीडा दुःख लाग्छ मलाई।
अनि अहिले हामी ट्याक्क बुटोलतिर तर्फ लाग्छौँ।
नेपाल आयल निगम
यहाँ यतापट्टि छ नेपाल आइएल निगम, बाल्ने त भयो के अरे पैसा, बिजुली पैसा धेरै भएपछि।
दिन दाडै लाइट बाल्यो त
तर यहाँदेखि हामी बाटो काटेर उतापट्टि जानुपर्ने हुन्छ, किनभने उतादेखि गाडी आउँछ नि।
होइन होइन, बाटो गइन्न त
हजुर बाटो काट्ने आउँछ नि फेरि उहाँ पुऱ्याउला है क्यारे।
यो गाडी छु अब
अनि त्यही हो, अब हामी जान्छौँ, त्यहाँ आएर गाडी कुद्छौँ, त्यहाँदेखि त्यसपछि त्यहाँदेखि हामी निस्किन्छौँ।
बाल
आज भला कस्तो लाग्यो, कस्तो त अब कुनै ठाउँहरूको बारेमा चाहिँ देखाएन होइन।
यहीँबाट यिनीहरू
अनि ल हुन्छ, Bye bye Bye.
See you tomorrow. यहाँ
Finally guys हामी गाडीमा चढ्यो। अब गाडीमा चढेदेखि जानुपर्ने हुन्छ, किनभने यहाँ बसेर एक ठाउँ रोकिसक्यो फेरि नि।
एक ठाउँ रोकिसक्यो।
अब गाइज हामी चाहिँ गाडीदेखि झऱ्यो, अनि झरेर बिहान जहाँदेखि सुरु गरेको थिएँ नि त्यहीँदेखि चाहिँ अन्त्य गर्दैछु।
ए स्टुडेन्ट होला फेरि
धन्य स्टुडेन्ट भएको थियो हाम्रो नि। ल आजको भ्लग कस्तो लाग्यो, मन परेमा लाइक हान्नु होला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब हान्नु होला, अनि चाहिँ अर्को
एकछिन बेल आइकन पाङ्ग पाङ्ग।
भ्लगको प्रतीक्षा गर्नु होला। ल धन्यवाद।